नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी सदा झैं एउटा खाद्य वस्तुको विषयमा समग्र जानकारी लिएर उपस्थित भएका छौँ। हामीले भान्सामा दाल, तरकारी, अचार, माछा मासु लगायत विभिन्न खालका परिकारहरूमा रङ तथा स्वाद बढाउनका लागि प्रयोग गर्ने बेसारको विषयमा आज हामीले समग्र कुराकानी गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। बेसारलाई अंग्रेजीमा टर्मेरिक भनिन्छ। यसको वैज्ञानिक नाम कुर्कुमा लोङ्गा हो र यो जिन्जिबेरेसी वनस्पति परिवारमा पर्दछ र यो माटोमुनि फल्दछ। बेसार हाम्रो भान्साको चिर परिचित खाद्य वस्तु हो र यो आफैमा औषधीय गुणले पनि धेरै महत्त्वपूर्ण छ। आयुर्वेदिक उपचारमा समेत बेसारको धेरै उपयोग हुन्छ। भिडियोमा सुरुमा कुरा गरौँ बेसारका सामान्य प्रयोगहरूको विषयमा। भान्सामा हरेक साँझ बिहान हामीले बेसारलाई प्रयोग गरिरहेका हुन्छौँ। तरकारी, दाल, अचार, सुप आदिमा बेसारलाई स्वाद र रङका लागि प्रयोग गरिन्छ। त्यसैगरी बेसारलाई पूजापाठमा समेत शुद्धता र पवित्रता जनाउनका लागि उपयोग गरिन्छ। अनुहारमा हुने चायापोतो, दाग तथा धब्बा हटाउनका लागि बेसारलाई विभिन्न वस्तुसँग मिसाएर वा बेसारको मात्र फेस प्याक बनाएर पनि प्रयोग गरिन्छ। त्यसैगरी बेसारलाई दुधमा राखेर सेवन गर्दा यसले रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। शरीरका विभिन्न ठाउँमा आउने घाउहरू, एलर्जी, छालाको संक्रमण तथा चिलाउने समस्याको समाधानका लागि पनि बेसारको प्रयोग निकै उपयोगी छ। त्यसैगरी ज्वरो आएको बेलामा, रुगाखोकी लागेको बेलामा, चिसोले घाँटी बसेको बेलामा विभिन्न समयमा बेसारलाई पानीमा उमालेर वा बेसारलाई चियामा मिसाएर सेवन गर्दा यसले फाइदा गर्छ। बेसारलाई साधारण रूपमा हामीले खाद्य पदार्थको स्वाद र रङ बढाउनका लागि प्रयोग गरे पनि यसमा धेरै औषधीय गुणहरू रहेका छन्। यो आयुर्वेदिक दृष्टिकोणले निकै उपयोगी मानिन्छ। त्यसकारण अब भिडियोमा कुरा गरौँ बेसारमा पाइने औषधीय गुणहरूको विषयमा। बेसारमा कर्कुमिन नामक तत्त्व पाइन्छ, जुन बेसारको सबैभन्दा सक्रिय र उपयोगी रसायन हो। यो तत्त्वको कारणले गर्दा बेसारको सेवनले सुन्निएको अर्थात् सुजन घटाउने काम गर्छ। त्यसैगरी शरीरका विभिन्न ठाउँमा अनावश्यक रूपमा आउने ट्युमरको वृद्धिलाई रोक्नका लागि यसले महत्त्वपूर्ण काम गर्छ भने रोग प्रतिरोधात्मक प्रणालीलाई बलियो बनाएर शरीरलाई सुरक्षित राख्न सहयोग गर्छ। त्यसैगरी बेसारमा एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ। यसले शरीरमा रहेका हानिकारक तत्त्वहरू, फ्री रेडिकल्सलाई नष्ट गर्छ। त्यसैगरी छालामा आउने चाउरीपनलाई कम गरेर छाला चम्किलो बनाउन मद्दत गर्छ भने मुटु रोगको जोखिमलाई घटाएर मुटुलाई स्वस्थ राख्छ। त्यस्तै शरीरमा क्यान्सर प्रतिरोधी तत्त्वको विकास गरी क्यान्सर जस्ता रोगहरूबाट बचाउने काम गर्छ। बेसारमा पाइने एन्टी इन्फ्लामेटोरी तत्त्वले शरीरभित्र वा शरीर बाहिर हुने सुन्निने प्रक्रिया, जोर्नीका समस्याहरू, दुखाइ, ग्यास्ट्राइटिस आदि समस्याहरूमा प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी आर्थराइटिसको उपचारमा पनि यो विशेष प्रभावकारी हुन्छ। त्यसैगरी बेसारमा एन्टिब्याक्टेरियल गुण हुन्छ, जसले गर्दा छालामा हुने संक्रमणहरू, घाउ खटिरा, दाँतमा लाग्ने किराहरू मार्ने तथा छालामा हुने कीटाणुजन्य संक्रमणको समस्यामा उपयोगी हुन्छ। त्यसैगरी बेसारमा एन्टिफंगल र एन्टिभाइरल गुण पनि हुन्छ, जसले गर्दा फंगल इन्फेक्सन अर्थात् दाज, एलर्जीका समस्याहरू र भाइरसजन्य रोगहरूबाट बचाउन बेसार महत्त्वपूर्ण हुन्छ। बेसारको सेवनले कलेजोलाई विषरहित बनाएर स्वस्थ पार्न महत्त्वपूर्ण काम गर्छ, जसले गर्दा पित्त सन्तुलनमा रहन्छ र पाचन स्वास्थ्यमा सुधार आउँछ। त्यसैगरी बेसार ब्लड प्युरिफायर अर्थात् रगत शुद्ध पार्ने वस्तु पनि हो। यसले रगतलाई शुद्ध पारेर छालालाई चम्किलो बनाउँछ। रगतमा हुने एलर्जी तथा विभिन्न समस्याहरू, रगतको समस्याको कारणले शरीरका विभिन्न भागमा देखिने डन्डीफोर, दाग तथा धब्बाहरू हटाउन पनि यो उपयोगी हुन्छ। त्यस्तै बेसार डाइजेस्टिभ बुस्टर पनि हो, अर्थात् यसले पाचन प्रक्रिया सुधार गर्नका लागि महत्त्वपूर्ण रूपमा काम गर्छ। बेसारको नियमित र सन्तुलित सेवनले ग्यास, अपच र एसिडिटी कम गरेर पाचन प्रक्रिया सुधार गर्न महत्त्वपूर्ण काम गर्छ। हामीले दैनिक रूपमा विभिन्न खाद्य पदार्थमा राखेर बेसारको सेवन गर्दै आइरहेका छौँ। त्यसकारण बेसारबाट पाउनुपर्ने तत्त्वहरू हाम्रो शरीरले प्राप्त गरिरहेको छ। यसको सामान्य प्रयोगको विषयमा हामी जानकार नै छौँ, तर बेसारलाई विभिन्न स्वास्थ्य समस्यामा विशेष प्रयोग गर्नुपर्दा कुन कुन स्वास्थ्य समस्यामा कसरी कसरी र कति मात्रामा प्रयोग गर्ने विषयमा हामीलाई थाहा नहुन सक्छ। त्यसैले भिडियोमा कुरा गरौँ बेसारलाई विभिन्न स्वास्थ्य समस्यामा कसरी प्रयोग गर्ने भन्ने विषयमा। एक चम्चा बेसारलाई एक चम्चा नरिवलको तेलसँग मिसाएर दिनमा 2-3 पटकको दरले एक हप्तासम्म लगाउँदा यसले घाउ, चोटपटक तथा संक्रमणलाई ठिक पार्न ठूलो मद्दत पुग्छ। त्यसैगरी घाँटी दुख्ने, चिसोको कारणले स्वर बस्ने, रुगाखोकी तथा ज्वरोको समयमा एक गिलास तातो दुधमा 1-2 चम्चा बेसार हालेर राति सुत्नु अघि पिउँदा समस्या समाधानमा निकै महत्त्वपूर्ण काम गर्छ। यसरी तयार गरिएको बेसार र दुधको मिश्रणलाई अंग्रेजीमा गोल्डेन मिल्क भनेर पनि भन्ने गरिन्छ। त्यसैगरी दुध उपलब्ध छैन भने तातो पानीमा 1-2 चम्चा बेसार हालेर वा 1-2 चम्चा बेसारलाई तातो पानीमा केही बेर पकाएर पनि सेवन गर्न सकिन्छ। त्यसैगरी 1-2 चम्चा बेसारलाई जिरा पानीमा वा जिराको धुलोसँग, ज्वानो पानीमा वा ज्वानोको धुलोसँग मिसाएर समेत सेवन गर्न सकिन्छ। यसले यस्ता समस्याहरूमा निकै प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी ग्यास्ट्रिक, अपच, अम्लपित्त लगायतका पाचन समस्याहरूमा पनि बेसार निकै उपयोगी छ। एक कप तातो पानीमा आधा चम्चा वा एक चम्चा बेसार हालेर बिहान खाली पेटमा सेवन गर्दा यसले पाचन समस्या समाधान गर्न निकै उपयोगी काम गर्छ। पाचन समस्यामा बेसारको सेवन गर्दा बेसारलाई ज्वानो पानी वा जिरा पानीसँग मिसाएर समेत सेवन गर्न सकिन्छ। त्यसैगरी छालामा हुने चाउरीपन, दाग, डन्डीफोर, एलर्जी तथा दाजका समस्याहरूमा बेसारको लेप बनाएर प्रयोग गर्न सकिन्छ। बेसार, चन्दन र कागतीको रस मिसाएर बनाएको लेप।
समस्या भएको ठाउँमा लगाएर 15 मिनेटपछि मनतातो पानीले धुँदा यसले समस्या समाधानमा प्रभावकारी काम गर्छ। त्यसैगरी आर्थराइटिस, घुँडा तथा विभिन्न जोर्नीहरूको दुखाइमा एक गिलास तातो दुधमा 1-2 चम्चा बेसार राखेर सेवन गर्ने र बाहिरी रूपमा बेसार र अदुवा मिसाएर लेप लगाउने गर्दा यसले प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी बेसार डायबिटिज अर्थात् मधुमेह भएका बिरामीहरूका लागि पनि निकै उपयोगी छ। यसमा पाइने कर्कुमिन नामक तत्त्वले इन्सुलिनको कार्यप्रणाली सुधार गर्दछ, जसका लागि एक गिलास तातो पानीमा 1-2 चम्चा बेसार राखेर बिहान खाली पेटमा पिउन सकिन्छ। तर यसरी सेवन गर्दा चिकित्सकसँग विशेष रूपमा परामर्श भने लिनुपर्छ। बेसारको सेवन महिलाको मासिक धर्म अर्थात् महिनावारीको गडबडीको समस्या समाधानमा पनि निकै उपयोगी छ। यस्तो समस्या भएका महिलाहरूले 1-2 चम्चा बेसार र 1 चम्चा मह 1 कप मनतातो पानीमा मिसाएर बिहान खाली पेटमा सेवन गर्दा मासिक धर्म अर्थात् महिनावारी नियमित हुन्छ। सन्तुलित मात्रामा प्रयोग गर्न सके बेसार मात्र होइन, हामीले सेवन गर्दै आएका हाम्रा भान्साका धेरै खाद्य वस्तुहरू औषधि पनि हुन्। त्यसैगरी धेरै औषधीय गुणहरूले भरिपूर्ण र धेरै स्वास्थ्य समस्यामा विशेष काम गर्ने बेसारको सेवन गर्दा अपनाउनु पर्ने सावधानीको विषयमा अब कुरा गरौँ। हामीले हरेक भिडियोमा भनेका छौँ कुनै पनि खाद्य वस्तुको अत्याधिक मात्रामा सेवन गर्नु हुँदैन, त्यसकारण बेसारको पनि अत्याधिक सेवन गर्नु हुँदैन। यदि हामीले कुनै स्वास्थ्य समस्यामा बेसारको सेवन गर्दै गर्दा अत्याधिक मात्रामा सेवन गर्यौँ भने यसले पेटमा जलन हुने, डायरिया हुने र एसिडिटी बढ्ने समस्या हुन सक्छ र स्वास्थ्यमा अन्य खालका समस्याहरू समेत उत्पन्न हुन सक्छ। त्यसकारण सन्तुलित र सीमित मात्रामा मात्रै यसको प्रयोग गर्नुपर्छ। त्यस्तै गर्भवती र स्तनपान गराइरहेका महिलाहरूले डाक्टरको सल्लाह बिना बेसारको औषधीय प्रयोग गर्नु हुँदैन। दैनिक रूपमा खानामा राखेर खाने बेसारले त हामीलाई त्यस्तो नकारात्मक असर गरेको हुँदैन। त्यस्तै ब्लड थिनर्स जस्ता रगत पातलो बनाउने औषधि खाएका व्यक्तिहरूले सावधानी अपनाउनुपर्छ, किनकि बेसारमा रगतलाई पातलो बनाउने गुण हुन्छ, जसले गर्दा समस्या बढ्न सक्छ। त्यसैगरी पित्त थैलीमा पत्थरी भएका व्यक्तिहरूले बेसारको सेवन धेरै गर्नु हुँदैन र औषधि प्रयोग गर्दा आफ्नो चिकित्सकसँग विशेष परामर्श गर्नुपर्छ। विभिन्न व्यक्तिहरूलाई विभिन्न खाद्य पदार्थबाट एलर्जी हुन्छ। यदि तपाईँलाई बेसारसँग एलर्जी छ भने तपाईँले यसको प्रयोग गर्नु हुँदैन। त्यसैगरी साना बालबालिका, धेरै वृद्ध व्यक्तिहरू, दीर्घरोगीहरू र विशेष स्वास्थ्य समस्या भएर विभिन्न खालका औषधि सेवन गरिरहेका व्यक्तिहरूले बेसारको औषधीय प्रयोग गर्नुभन्दा पहिला आफ्नो चिकित्सकसँग विशेष परामर्श गर्नुपर्ने हुन्छ। आजको भिडियोमा हामीले बेसारको बारेमा समग्र कुराकानी गरेका छौँ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो आफ्ना साथीभाइ र आफन्तजन माझ पनि सेयर गर्नुहोस् ताकि उहाँहरूलाई पनि बेसारको बारेमा सम्पूर्ण जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्य वस्तुको विषयमा समग्र जानकारी, कुनै स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै रोगको बारेमा विस्तृत जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।